वान मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्रै बाँकी छ होइन। प्लिज सब्सक्राइब गरिदिनु होला 13,000। त्यसपछि अनि त्यो एउटा सपना थियो, सपना पुरा हुनेवाला छ। कस्तो लाग्यो तपाईँहरूलाई होइन? जे होस् यत्रो मिहिनेत गरेर चाहिँ सब्सक्राइब हान्नु पऱ्यो क्या यार, ल चाँडोभन्दा चाँडो। अब नेपालको वान अफ the हुन्छ नि फर्स्ट के अरे नम्बर वान होइन, नम्बर वान मोटो भ्लगर हुन मात्रै मलाई 13,000 जति मात्रै सब्सक्राइबर चाहिएको छ क्या। त्यही भएर माया देखाइदिनु होला एकदमै होइन।
एउटा खबर सुनेको छु कि मैले होइन, हेरिरहेको थिएँ, म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो भ्लगर हुन लायक छु रे होइन। ल ठिकै छ, ल नम्बर वान हुनेलाई ल गएर सपोर्ट गरिदिउँ होइन। अब नेपालमा सेकेन्ड मोटो भ्लगर पनि हुने भइयो अब 13,000 सब्सक्राइबर घटेपछि होइन। जिन्दगीमा रमाइलो होइन। ठिकै छ, सबैले सपोर्ट गरिदिउँ उता।
गर्नु भएन होइन। नेपालको टप भ्लग कोही पनि होइन, म हो सिधै भनिदिन्छु म। Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज धेरै दिनपछि भ्लग अपलोड गर्दैछु। अनि चाहिँ हाम्रो अफिसियल च्यानलमा के भइदिएको छ भनेपछि राजकुमार थापाको र एमआरपी भ्लगको लफडा परेको छ होइन गाइस, थाहा पाउनु भएको छ होइन। किनकि नेपालको टप भ्लगर बन्दैछ अब। एक मिनट, के भयो, मोबाइलै गरिदिनु छैन। नेपालको टप भ्लगर बन्दैछ राजकुमार थापा। अनि 13,000 सब्सक्राइब चाहिएको छ। नेपालको मोस्ट एमआरपी भ्लगर हो टपर आजसम्म बनेको। अब त्यस पछाडि बन्ने चाहिँ मोटो भ्लगर राजकुमार थापा बन्छ। 13,000 सब्सक्राइब चाहिएको छ। अनि दुईजनामा झगडा परेको छ, भिडियो हेर्नु होला दुईजनामा। अनि त्यस पछाडि
नम्बर वान मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्रै बाँकी छ होइन। प्लिज सब्सक्राइब गरिदिनु होला 13,000। त्यसपछि अनि त्यो एउटा सपना थियो, सपना पुरा हुनेवाला छ। कस्तो लाग्यो तपाईँहरूलाई होइन? जे होस् यत्रो मिहिनेत गरेर चाहिँ सब्सक्राइब हान्नु पऱ्यो क्या यार, ल चाँडोभन्दा चाँडो। अब नेपालको वान अफ the हुन्छ नि फर्स्ट के अरे नम्बर वान होइन, नम्बर वान मोटो भ्लगर हुन मात्रै मलाई 13,000 जति मात्रै सब्सक्राइबर चाहिएको छ क्या। त्यही भएर माया देखाइदिनु होला एकदमै होइन।
चाहिँ अर्को एउटा खबर सुनेको छु कि मैले होइन, हेरिरहेको थिएँ, म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो भ्लगर हुन लायक छु रे होइन। ल ठिकै छ, ल नम्बर वान हुनेलाई ल गएर सपोर्ट गरिदिउँ होइन। अब नेपालमा सेकेन्ड मोटो भ्लगर पनि हुने भइयो अब 13,000 सब्सक्राइबर घटेपछि होइन। जिन्दगीमा रमाइलो होइन। ठिकै छ, सबैले सपोर्ट गरिदिउँ उता गएर पनि, अनि मलाई पनि सपोर्ट गरौँ, हल्का भ्लग आइरहेछ। अनि अर्को कुरा चाहिँ हिजो मैले ड्रोन क्रास गरेँ। हिजो मैले एफपिभीको रिमोट किनेको थिएँ, रिमोटले ओभर स्मार्ट भएर चलाउन नहुँदो रहेछ क्या। अनि अर्को ब्याड न्युज चाहिँ हाम्रो अरुण मामाको निधन भएको छ हेलिकप्टरबाट, जुन कि उहाँलाई चाहिँ लाइक उहाँको आत्माले शान्ति पाओस् र जति गए पनि हेलिकप्टरबाट त्यहाँ 4जना चाइनिज हो कि 3जना चाइनिज पर्नु भएको छ भने चाहिँ उहाँको आत्माले पनि शान्ति पाओस् र हाम्रो प्लेन दुर्घटना, बस दुर्घटना सबैजनाले शान्ति पाओस्। यस्तो बाहिर यो मनसुन टाइम छ, बाहिर हिँड्ने बेला चाहिँ सबैजना सचेत भएर हिँड्नु।
छ। अनि दुईजनामा झगडा परेको छ, भिडियो हेर्नु होला दुईजनामा। अनि त्यस पछाडि झगडा गर्नु भएन होइन। नेपालको टप भ्लग कोही पनि होइन, म हो सिधै भनिदिन्छु म होइन गाइस होइन। दुईजनालाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। टप भ्लगर को बन्छ हेरौँ हेरौँ होइन, हेरौँ हेरौँ ल।
ENJILON।
ल च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कसको फ्यान हो कमेन्ट गरिदिनु होला। अनि चाहिँ टप भ्लगर को बन्ने रहेछ हेरौँ ल। दुईजनामा लफडा परेको छ होइन। अनि चाहिँ त्यो भिडियो क्लिप छ, त्यो हेरिदिनु होला, माया गरिदिनु होला।